पूर्व प्रधानमन्त्री ओलीले अझै गठबन्धन तोड्ने प्रयास गरिरहेको माधव नेपालको आरोप। ओलीलाई आफू शक्तिशाली रहेको भ्रम निर्वाचनमा तोडिने दावी। 14 वर्षभन्दा कम उमेरकाले पनि एसईई दिन पाउने, कक्षा 12 को परीक्षा दिने विद्यार्थीलाई भने उमेर हद लागू हुने। एमसीसीको विषयलाई लिएर महोत्तरीमा 5 नेताद्वारा माओवादी पार्टी परित्याग, जनताको हितमा नभए पनि पारित गराउन पार्टीले नेतृत्वदायी भूमिका खेलेको आरोप। बंगलादेशका राजदूत र प्रधान सेनापति शर्माबीच भेटवार्ता, आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल। रोकिएन नेप्सेको ओह्रालो यात्रा, आज पनि 30.29 अङ्कले घट्यो, कारोबार रकम 2.5 अर्ब रुपैयाँ पनि पुगेन। एमसीसीका विषयमा रहेका भ्रम चिर्न जनताको घर दैलोमा पुग्ने कंग्रेसको तयारी, सहयोगले इतिहासमा नयाँ नजिर स्थापित गरेको पार्टी प्रवक्ताको भनाई। नवलपरासीमा पनि लिइयो बलात्कारको आरोपमा पक्राउ परेका कलाकार शाहको बयान, थप एक सातासम्म अनुसन्धानका लागि कावासेतीमा राखिने। सुनको भावले बनायो नयाँ रेकर्ड, रुस युक्रेन युद्धका कारण आकाशिँदै सुन चाँदीको मूल्य। खडेरीका कारण इथियोपियाबाट 8 लाखभन्दा बढी मानिस विस्थापित, 15 लाख बढी पशु मरे। पाकिस्तानका प्रधानमन्त्री खान विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, देशमा ठूलो राजनीतिक उथलपुथलको सम्भावनाको संकेत। राष्ट्रव्यापी आपतकाल घोषणाको तयारीमा अस्ट्रेलियाका प्रधानमन्त्री, दुई राज्यमा 500 वर्ष यताकै ठूलो बाढी आएको ठहर। अमेरिकाले पूर्वी युरोपमा अत्याधुनिक क्षेप्यस्त्र पठाउँदै युक्रेनको नो फ्लाइ जोन घोषणा गर्ने प्रस्ताव भने अस्वीकार। अमेरिकाद्वारा रुसमा तेल, ग्यास लगायत ऊर्जाको आयातमा प्रतिबन्ध, युरोपमा ग्यास आपूर्ति बन्द गर्ने रुसको चेतावनी। अमेरिकी नागरिकलाई युक्रेन छोड्न राष्ट्रपति बाइडेनको अपिल, युक्रेनको अवस्था अझै खतरनाक बन्न सक्ने। र आइसिसी प्लेयर अफ the मन्थको मनोनयनमा दिपेन्द्र सिंह एरी दर्शकको मतका आधारमा विजेता घोषणा गरिने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले सत्ता गठबन्धन तोड्ने प्रयास अझै गरिरहेको बताएका छन्। पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन दल बीचमा अविश्वास पैदा गर्ने र गठबन्धन तोड्ने प्रयासलाई ओलीले अझै कायम राखेको बताएका हुन्। गठबन्धन बीचमा अविश्वास पैदा गर्ने र सत्ता गठबन्धनलाई तोड्ने षड्यन्त्र अझै भइरहेको छ, अध्यक्ष नेपालको भनाइ छ। उनले यसअघि एमसीसीको नाममा आफ्नो पार्टीका 14 सांसदलाई कारवाही गरेर कंग्रेससँग मिल्ने योजनामा लागेको ओली असफल भएको पनि बताए। उनले एमाले अध्यक्ष ओलीलाई अझै पनि आफू निकै शक्तिशाली रहेको भ्रम परेको भन्दै त्यो भ्रम आगामी चुनावमा तोडिने बताए। नेपाली कंग्रेसले एमसीसीका विषयमा जनतामा रहेका भ्रम चिर्न अभियान चलाउने भएको छ। स्थानीय चुनावको तयारीका विषयमा नेपाली कंग्रेसले बुधबार गरेको पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसीको विषयमा देखिएको भ्रम चिर्न जनताको बीचमा जान लागेको जनाएका हुन्। उनले एमसीसीका विषयमा नकारात्मक प्रचार गरिएको भन्दै भ्रम चिर्न आफ्नो जिम्मेवारी भएको पनि बताए। डाक्टर महतले नेपाली कंग्रेस सत्य कुरामा विश्वास गर्ने पार्टी भएको पनि बताए। एमसीसी उदार प्रकृतिको अनुदान सहयोग रहेको र यो सहयोगले इतिहासमा नयाँ नजिर स्थापित गरेको पनि उनले दावी गरे। डाक्टर महतले अमेरिकी सेना नेपालमा आउने जस्तो भ्रम कोहीमा रहेको भन्दै यस्ता भ्रम चिर्न कार्यकर्तालाई प्रशिक्षण दिएर जनताका घर दैलोमा पठाउने पनि बताए। जनताका हरेक प्रश्नको जवाफ दिएर नेपाली कंग्रेस अगाडि बढ्ने पनि उनले स्पष्ट पारे। अमेरिकी सहयोग परियोजना एमसीसी पारित गराउन नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै महोत्तरीमा नेकपा माओवादी केन्द्रका 5 जना नेताले पार्टी छोडेको घोषणा गरेका छन्। माओवादी केन्द्रको मधेस प्रदेश कमिटी सदस्य तुलसी प्रसाद ढुङ्गाना, रामबहादुर राणा र राजन प्रसाद ढुङ्गाना, बर्दिवास नगरपालिका 3 का वडाध्यक्ष नरबहादुर खनाल र अखिल नेपाल महिला संघकी केन्द्रीय सदस्य उर्मिला कार्की लगायतले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी छोडेको बताएका छन्। एमसीसी देश र जनताको हितमा नभए पनि पार्टी नेतृत्वले त्यसलाई पारित गराउन नेतृत्वदायी भूमिका खेल्यो। संयोजक ढुङ्गानाले भने, त्यस्तो पार्टीमा बस्दैनौ। उनले अरू केही नेता कार्यकर्ताले पनि पार्टी परित्याग गरेको र उनीहरू पछि सार्वजनिक हुने बताए। शेयर बजार परिसूचक नेप्से आज बुधबार पनि घटेको छ। नेप्से आज 30.29 अङ्कले घटेर 2514.65 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेर रातम्बे भएको छ। विकास बैंक, बिमा, जलविद्युत र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 229वटा कम्पनीका 49,59,000 किता सेयर 2 अर्ब 35 करोड 32 2 अर्ब 35 करोड 23 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 52 लाख रुपैयाँको सेयर किनबेच भयो। आज सबैभन्दा धेरै विशाल बजार कम्पनीको सेयर झन्डै 6% र सामुदायिक लघुविद्युतको सेयर 5.5%ले घटेको छ। समग्र बजार रातम्बे हुँदा पनि माउन्ट इनर्जी नेपालको सेयर 8% भन्दा धेरैले बढेको छ। बुधबार सुनको भावले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँ कायम भएको छ। हिजो मंगलबार 1,03,000 कायम भएको थियो। युक्रेनमाथि भएको आक्रमणलाई लिएर रुसमाथि अमेरिकाले पेट्रोलियम पदार्थको आपूर्तिमा प्रतिबन्ध लगाउने भएपछि सुनको मूल्य बुधबार थप बढेको हो। यसअघि मंगलबार सुनको मूल्य स्थिर रहेको थियो। यस्तै बुधबार चाँदीको भाव पनि बढेको छ। चाँदी प्रति तोला 1450 रुपैयाँमा कारोबार भएको छ। नाबालिकालाई बलात्कार गरेको आरोप लागेका कलाकार पल शाहले बुधबार कावासेती स्थित सरकारी वकिलको कार्यालयमा आफ्नो बयान दिएका छन्। तनहुँ प्रहरीमा ती नाबालिका किशोरीमाथि बलात्कार गरेको आरोपमा अनुसन्धानका लागि थुनामा रहेका पल शाहलाई मंगलबार अर्को किटानी जाहेरीमा बयानका लागि कावासेती पुर्याइएको हो। पूर्वी नवलपरासी प्रहरी कार्यालयका प्रवक्ता दिलीप गिरीका अनुसार कलाकार शाहलाई थप एक सातासम्म अनुसन्धानका लागि कावासेतीमै राखिनेछ। ती नाबालिकाले एउटा गीत छायाङ्कनका क्रममा गत चैत 7 गते गैडाकोटको एउटा होटलमा आफूलाई चाहिने भन्दा बढी समय राखेर बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैडाकोटमा 2 साता अघि किटानी जाहेर दिएकी थिइन्। इथियोपियामा खडेरीका कारण ठूलो संख्यामा नागरिक विस्थापित भएका छन्। साथै यहाँका लाखौं पशु चौपाया पनि मरेको संयुक्त राष्ट्रसंघले जानकारी दिएको छ। राष्ट्रसंघ अनुसार 8,75,000 मानिस विस्थापित भएका छन्। उनीहरू खडेरीका कारण खाद्यान्न खोज्ने क्रममा विस्थापित हुन पुगेका हुन्। राष्ट्रसंघीय प्रवक्ता स्टोफनले सरकारले यसका लागि काम त गरिरहेको तर पनि नागरिकहरू विस्थापित हुने र त्यहाँबाट खाद्यान्न र आश्रयका लागि अन्यन्त्रै जान लागेको बताए। राष्ट्र संघीय मानवीय सहायता सम्बन्धी एजेन्सीले काम गरिरहेको तर आवश्यक मात्रामा उनीहरूलाई सहयोग पुर्याउन नसकेको पनि राष्ट्रसंघले जनाएको छ। अमेरिकाले रुसबाट तेल, ग्यास लगायत ऊर्जाको आयातमा प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसमा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी तेल, ग्यास लगायत ऊर्जाका सबै स्रोतको आयातमा प्रतिबन्ध लगाएको बताएका हुन्। बाइडेनका अनुसार अमेरिकाले एकतर्फी रूपमा यो कदम चाल्नेछ। अब रुसी तेल अमेरिकी बन्दरगाह मार्फत कारोबार हुने छैन। युक्रेनमा आक्रमणपछि अमेरिकाले रुसमाथि लगाएको यो पछिल्लो प्रतिबन्ध हो। पश्चिमा देशले तेल निर्यातमा प्रतिबन्ध लगाएमा युरोपमा ग्यास आपूर्ति बन्द गर्ने रुसले यसअघि नै चेतावनी दिएको थियो। ग्यास आपूर्तिका लागि जर्मनीसँगको मुख्य ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी दिएको मस्कोलाई उद्धृत गर्दै समाचार संस्था तासले जनाएको छ। रुसका उपप्रधानमन्त्री अलेक्जेन्डरले यो कदमबाट विश्वभरिको आपूर्तिमा विनाशकारी परिणाम आउने र तेलको मूल्य दोब्बरले बढेर $300सम्म पुग्न सक्ने चेतावनी दिएका छन्।
चीनमा केही दिन यता कोरोना भाइरसका संक्रमितहरू थप संख्यामा भेटिन थालेको बताइएको छ। चीनको नेसनल हेल्थ कमिसनले दिएको जानकारी अनुसार चीनभित्रै पनि संक्रमणका थप व्यक्ति भेटिएका हुन्। उनीहरूका अनुसार मंगलबार मात्र चिनमा कोरोना भाइरसका 233 जना नयाँ संक्रमित देखिएका हुन्। तीमध्ये अधिकांश स्वदेशमा नै पाइएको ती अधिकारीले जानकारी दिए। चीनको नेसनल हेल्थ कमिसनले बुधबार दिएको जानकारी अनुसार चिनमा मंगलबार मात्र 233 जना नयाँ संक्रमित भेटिएका र तीमध्ये अधिकांश चीनभित्रकै नागरिकमा पाइएको हो। यहाँका जेलिन, सान्दोन, सान्सी प्रान्तका केही स्थानमा संक्रमित पाइएका हुन्। पछिल्लो समयमा चीनले कोरोनाको परीक्षणलाई तीव्रता दिएको जनाएको छ। चीनले कोरोनाबाट निको भएका नागरिकहरूको पुनः स्वास्थ्य जाँच गर्न सुरु गरेको छ। कोरोना पुनः हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै चीनका नागरिकहरूको निरन्तर परीक्षण गरिरहेको बताइएको छ। नेपाली अलराउन्डर दिपेन्द्र सिंह एरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले प्रदान गर्ने फेब्रुअरी महिनाको उत्कृष्ट खेलाडी मनोनयनमा परेका छन्। एरीसँगै युएका भृत अरविन्द र भारतका श्रेयस आर्यरलाई मनोनयनमा राखिएको छ। फेब्रुअरी महिनामा गरेको प्रदर्शनका आधारमा उत्कृष्ट 3 जनालाई छनौट गरी दर्शकको मतका आधारमा विजेता घोषणा गरिनेछ। आइसिसी सहितको एउटा स्वतन्त्र आइसिसी भोटिङ एकाडेमी र विश्वभरका समर्थकले सामाजिक सञ्जाल मार्फत गरेको मतलाई आधार मानिनेछ। नेपाल सहित ओमन, आयरल्यान्ड र युएई सम्मिलित 4 देशीय श्रृङ्खला र टी20 विश्वकप छनौटमा दिपेन्द्रले नेपालका लागि महत्त्वपूर्ण प्रदर्शन गरेका थिए।